केपी ओलीको सरकार भनेको माफियाको सरकार हो, तस्करको सरकार हो। मलाई पक्रिन त के, छुने आँट गर पहिला, छुने। र म केपी ओलीलाई के भन्छु भने, हजुर बाउ, पानीको लौरो टेकेर पुलिसका बन्दुकका मोहरी देखाएर दुर्गा प्रसाईलाई नथर्काउनुहोस्। गणतन्त्र ल्याउनलाई दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बसेको मैले रेडी गरेको छु त, मलाई पुलिसले लान्छ भनेर दारी काट्ने मेसिनदेखि लिएर जम्मै ब्रस र सबै झोलामा हालेको छु, कतिखेर लान्छ भनेर। आज पनि बालुवाटारमा कुरा चल्दै थियो अरे दुर्गा प्रसाई भागेको छ भनेर, इन्द्र भण्डारीले भन्दै थियो अरे। इन्द्र भण्डारीलाई भनिदिनु तपाईँको आँगनमै छ दुर्गा प्रसाई। तिम्रा बलात्कार गर्ने मान्छेलाई थुन पहिला, भ्रष्टाचार गर्ने मान्छेलाई थुन, तिमीले ललिता निवासका मान्छेलाई थुन, तिमीले बाँसबारी छाला जुत्ता कारखानाका जग्गा खानेलाई थुन, तिमीले गिरिबन्धुको चिया बगान खानेलाई थुन, नक्कली भुटानी नेपाली नागरिकलाई नक्कली बनाएर बेच्नेलाई थुन, मान्छे बेच्नेलाई थुन। आफू मात्रै बसेर युवा जति बाहिर पठाएर अनि मोज मस्ती गरेर हुस्की खाएर तरुनीसँग नाचेर देश चलाउन पाइँदैन। अब महाकाली सन्धिको फाइल त मैले लिएर आएको छु, 18 जनाको नाम छ। कहाँ जान्छौ साथी हो तिमीहरू, कहाँ जान्छौ? पुलिसको बन्दुकको मोरीमा नेपाली जनतालाई थर्काएर अब थर्किँदैन, थर्किँदैन। भाउजूलाई पनि त्यही भनेको छ, संविधान संशोधन गर्छु भने नि त तिमी मन्त्री भयो नि त, अब गर्नुपर्छ भनेको छ। अब यता चाइनिज के भन्छ, चाइनाहरू गएर खबरदार एसपिपी पास होला, एसपिपी पास गरेर अमेरिकन सेना ल्यायो भने यहाँ अफगानिस्तान बन्ला तिम्रो भूमि। यो देशको बलियो प्रतिपक्ष भनेको नागरिक बचाउ महाअभियान हो। नागरिक बचाउ महाअभियानका अभियन्ताहरू हुन्। यो घोषणापत्रभित्र यो देशको भविष्य छ, यो देशका नेपाली नागरिकहरूको भविष्य छ। यसको मेन थिम भनेको के छ भने नेपाल बलियो बनाउनुपर्छ भने नेपालीहरू बलियो हुनुपर्छ, नेपाली व्यवसाय बलियो हुनुपर्छ भन्ने थिम हो। यहाँ तस्कर मारवाडीहरू बलियो हुनुपर्छ भन्ने थिम छैन यसमा। नेपाल र नेपालीहरू बलियो हुनुपर्छ अनि मात्रै नेपाल बलियो हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि अहिले संक्षिप्तमा हाम्रा भावी योजना माधव कल्पितजी, हाम्रो प्रमुख स्वकीय सचिव माधव कल्पितजी हुनुहुन्छ, उहाँले पढेर सुनाउनुहुन्छ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हिजो मेचीको बगरमा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवको हातबाट पानसमा कोमा दियो जलाएर सुरु गरेको अभियान म एक्लै, त्यतिखेर राजाले साथ दिनुभएको थियो, म एक्लै, मेरो दिदी र मेरो छोरो, हामीले धेरै ठुलो रिस्क, धेरै ठुलो अप्ठ्यारोलाई अँगालेर हामीले सुरुवात गरेका थियौँ। र आज आइपुग्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्दाखेरि हाम्रा 77 जिल्लामा 77 जिल्ला ए 68 जिल्ला इन्चार्ज भए, 77 जिल्लामध्ये 68 जिल्लामा हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, 68 जिल्लामा हाम्रो सङ्गठन छ, 151 जनाको हाम्रो केन्द्रीय कमिटी, 51 जनाको सचिवालय, 27 जनाको स्टेरिङ कमिटी छ र 11 जनाको हाम्रो मेन कमिटी छ। त्यसरी हामीले यो अभियानलाई अघि बढाएका छौँ। हिजो हामीले एक्लै सुरु गरेको आज 27 लाख मेम्बर हाम्रो बनिसकेका छन्। र जो गरिब छ, जो सर्वहारा छ, जो उत्पीडित छ, जो भुइँ मान्छे छ, ती हाम्रा सदस्य हुन्। तर हाम्रा सदस्य भनेका तस्कर, बिचौलिया, दलाल, भ्रष्टाचारी चाहिँ हाम्रा सदस्य होइनन् र हामी तिनलाई कहिले पनि सदस्य पनि बनाउँदैनौँ। र यो परिस्थितिमा हिजै मात्रै नेपालका प्रधानमन्त्री, 45औं प्रधानमन्त्री, पाँचौं पल्ट प्रधानमन्त्री भएर, चौथो पल्ट प्रधानमन्त्री भएर, हेर्नुहोस् यो देशले 30 वर्षमा 45वटा प्रधानमन्त्री पाएछ, 16 वर्षमा 14वटा प्रधानमन्त्री पाएछ गणतन्त्र आएपछि। अनि तपाईँको विकास हुन्छ? थानकोटदेखि उता तपाईँहरूले कल्पना गर्न सक्नु हुँदैन। अहिले थानकोटबाट नारायणघाट पुगेर आउँछु भन्ने कल्पना छैन, तपाईँहरूले गर्न सक्नु हुँदैन। जुन दिन दुईटा गाडी त्रिशुलीमा झरेर गाडी बेपत्ता भयो, त्यत्रो नागरिकहरू बेपत्ता हुँदाखेरि यहाँ एमाले हर्ष उल्लास मनाइरहेको थियो। सर्वहारा र वर्गको पार्टी भन्थ्यो, भुइँ मान्छेको पार्टी भन्थ्यो, सर्वहारा वर्ग र भुइँ मान्छे त्रिशुलीमा पानी खाएर बेपत्ता भएका छन् 70 जना मान्छे। शोक सभा पनि छैन, समवेदना पनि छैन। एमाले पार्टी प्रधानमन्त्री फेर्नमा मस्त थियो। अनि अझ भन्दै थिए, आज पनि बालुवाटारमा कुरा चल्दै थियो अरे दुर्गा प्रसाई भाग्या छ भनेर। इन्द्र भण्डारीले भन्दै थियो अरे, इन्द्र भण्डारीलाई भनिदिनु तपाईँको आँगनमै छ दुर्गा प्रसाई, आँगनमै छ। केपी ओलीलाई पनि भनिदिँदा हुन्छ, दुर्गा प्रसाई काठमाडौँभित्र भक्तपुर जिल्लाको वार्ड नम्बर 5 मा 10 रोपनी जग्गामा बनेको कम्पाउन्डमा आफ्नै निवासमा बसेको छ। र यो भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन, मेरा मेहनत पसिनाले कमाएको सम्पत्तिमा म बसेको छु। केपी ओलीहरू भन्दै थिए अरे अब दुर्गा प्रसाईलाई गाली बेइज्जती साइबर ब्युरो लगाएर थुन्नुपर्छ भनेर। मैले भने थुन, म थुनिन आएको थुन, मैले बलात्कार गरेर थुनेको भए पो। तिम्रा बलात्कार गर्ने मान्छेलाई थुन पहिला, भ्रष्टाचार गर्ने मान्छेलाई थुन, तिमीले ललिता निवासका मान्छेलाई थुन, तिमीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खानेलाई थुन, तिमीले गिरिबन्धुको चिया बगान खानेलाई थुन, तिमीले बाल मन्दिरको जग्गा खानेलाई थुन, नक्कली भुटानी नेपाली नागरिकलाई नक्कली बनाएर बेच्नेलाई थुन, मान्छे बेच्नेलाई थुन। 55,000 नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ केपी ओलीको क्याबिनेटबाट पास भएर, शेरबहादुर देउपाको क्याबिनेटबाट पास भएर। सुन तस्करहरूलाई थुन, अनि त्यस पछाडि मलाई थुन्न आऊ। महाकाली सन्धिको फाइल त मैले लिएर आएको छु, 18 जनाको नाम छ। कहाँ जान्छौ साथी हो तिमीहरू, कहाँ जान्छौ? धेरै दिन छैन। हिजो यिनै केपी ओली प्रधानमन्त्री हुँदाखेरि खुसियाली थियो, अब हाम्रा दिन आए भनेर गरिबहरूले भन्थे। 5 वर्ष पछाडि यही केपी ओली प्रधानमन्त्री भएर आज बालुवाटार छिर्दै गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छे रोए, रुन थाले, आँसुका बलिन्द्र धारा धारेका छन्। तपाईँको सोसियल मिडियामा हेर्नुहोस्, आज अहिले त एक सेकेन्डमा आउँछ क्या, आफ्नो रिजल्ट आफै आउँछ, अहिले एक सेकेन्डमा आउँछ, अरूले भन्नै पर्दैन, त्यो सोसियल मिडियाले देखाउँछ। हिजो बिहान 9:45 बजी पवन गोल्यान, तुलसीलाल अग्रवाल, पशुपति मुरारकाहरू केपी ओलीको निवासमा छिर्दै थिए अरे बालुवाटारमा। अरू कार्यकर्तालाई चाहिँ अगाडि थियो अरे, अरू मारवाडीहरूलाई चाहिँ भित्री उसमा थियो अरे। भनेपछि यो सरकार केपी ओलीको सरकार भनेको माफियाको सरकार हो, तस्करको सरकार हो। र म केपी ओलीलाई के भन्छु भने पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार, पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार पुलिसको बन्दुकको मोरीमा नेपाली जनतालाई थर्काएर अब थर्किँदैन, थर्किँदैन। म नेपालका पुलिसहरूलाई, प्रशासनलाई पनि के भन्छु भने साँच्चै तिमीहरू नेपाली हो भने तिमीहरू विद्रोह गर। नेपाल आर्मीलाई पनि के भन्छु भने अब पनि नेपाल र नेपाली बचाउँदैनौ भने तिमीहरूको अवस्था के हुन्छ? नेपाल रह्यो भने त नेपाली सेना भएर रहौला, नेपाली नागरिक भयो भने नेपाली सेना हौला, नेपाली नागरिकै भएनन् भने नि कसको सेना हुन्छ, कुन देशको सेना हुन्छ? त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने मलाई पक्रिन त के, छुने आँट गर पहिला, छुने। किनभने मैले बलात्कार गरेको छैन है। हेर आज सडकमा शोभा पाठक रोएर हिँडेको, एकजना महिला अबला नारी मलाई बलात्कार गर्यो भनेर रोएर हिँडेको छ, पुलिस प्रशासनले कागज लिँदैन। छ मेरो रेकर्ड पनि लिएर आऊ, अनि मलाई हातकडी लगाएर लैजाऊ। मैले राज्यको ढिकुटी सकेको छु भने लैजाऊ, मैले राजस्व तिरेको छैन भने लैजाऊ। र मेरो अहिलेसम्मको हेर्छु भनेदेखि ब्याङ्कमा गएर मेरो आज हिजो असार मसान्त होइन, आज गएर मेरो सिआइसी निकालेर हेर, मेरा टोटल ऋणका र हाम्रा उपलब्धिहरू। सबैभन्दा ठुलो कुरो के हो भने यो सरकारलाई तिनवटा देशले तिनवटा टास्क दिएको छ, त्यत्तिकै यो सरकार भएको छैन। सुन्नुहोस् अब कुरो, इन्डियाले एउटा टास्क दिएको छ यिनीहरूलाई, संविधान संशोधन गर। त्यो संविधान संशोधन गर्दा के भनेको छ भने जनसङ्ख्याको आधारमा जनप्रतिनिधि उठाउने भनेको सांसद उठाउने निर्वाचन क्षेत्रमा। अब पहाडमा त मान्छे छैनन् नेपाली हो, हिमालमा पनि छैनन्, युवा जति विदेश पठाइहाले। 45 लाख मान्छेलाई नागरिकता दिएको छ, तिनीहरूलाई पनि राष्ट्रिय परिचय पत्र दिए। त्यो राष्ट्रिय परिचय पत्रको सिस्टमै हामीलाई दिए, बुझ्नुभयो? यो यिनीहरूले गरेको सम्झौता हो त्यो। त्यहाँ हामी यो गर्छौँ, हामी यो गर्छौँ भनेर आएका छन्। मैले भन्दैछु खबरदार, संविधान छुने काम केपी ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई इज्जतसँगले भन्छु, यो विषयमा संविधान छुने काम नगर। दोस्रो कुरा, अमेरिकाले के भनेको छ भने एमसिसी पास गराए भनेको छ, एसपिपी पास गराए भनेर भनेको छ, हुन्छ भनेको छ। अब चाइनाले के भनेको छ भने हाम्रो बिआरआई पनि पास गराए भनेर भनेको छ। आज चाइनिज राजदूत, अब अमेरिकन राजदूत भोलि पुग्छन् मन्त्री मन्त्रीकामा खबरदार भन्नलाई। आज इन्डियन राजदूत गएर के भन्यो भने नि, अब तिमीले सुरु गर, 84मा सुरु गरेर हुँदैन, 84 जोनमा गर्छु भनेर भोलिदेखि तिमीले संविधान संशोधन गर्नुपर्छ भनेको छ। भाउजूलाई पनि त्यही भनेको छ, संविधान संशोधन गर्छु भने नि त तिमी मन्त्री भयो नि त, अब गर्नुपर्छ भनेको छ। अब यता चाइनिज के भन्छ, चाइनाहरू गएर खबरदार एसपिपी पास होला, एसपिपी पास गरेर अमेरिकन सेना ल्यायो भने यहाँ अफगानिस्तान बन्ला तिम्रो भूमि, रणभूमि बन्ला भनेर भनेको छ। हेर्नुहोस् हामीलाई कहाँ लगेर हालेको छ। अमेरिका के भन्छ भने नि, खबरदार हाम्रो एसपिपी पास भएन भने तिमीहरूलाई, हेर्नुहोस् तिनवटा देशको चपेटामा कसले पारेको यो देश भन्दा यी नेताहरूले पारेको। हामी जस्ता सर्वसाधारण जनतालाई, हामी जस्ता सर्वसाधारण नागरिकलाई आज लगेर भड्खालामा हालेको छ यी माफियाहरूले, यी माफियाहरूले। त्यसले गर्दाखेरि म देशमा रहनुभएका, विदेशमा रहनुभएका युवा जति हेर्नुहोस् सबैजनालाई विदेश पठाएको छ, बस्ने वातावरण छैन यहाँ, अनि विदेश पठाएको छ, अनि एनआरए भनेको छ। म के भन्छु भने विदेशमा रहेका नेपालीहरू, यो देशमा जन्मेर गएका जति पनि नेपालीहरू छन् ती नेपालीहरूले दुईटा नागरिकता राख्न पाउनुपर्छ। के को एनआरए, के को एनआरए? दुईटा नागरिक राख्न पाउनुपर्छ कि पर्दैन भन्नुहोस् त? नेपालीको छोरो यहाँ बस्ने काम गर्ने वातावरण छैन, अनि अमेरिकामा गएर बसेको छ, अनि उसले दुईटा नागरिकता राख्दा के बिग्रियो? उसले यहाँ सम्पत्ति राख्न पाउँदैन, उसको जन्मसिद्ध अधिकार हो कि होइन? त्यो अधिकारमाथि हनन गर्ने यिनीहरू। अनि आफू मात्रै बसेर युवा जति बाहिर पठाएर अनि मोज मस्ती गरेर हुस्की खाएर तरुनीसँग नाचेर देश चलाउन पाइँदैन। अब पाइँदैन, यो कुरा बुझ्नुहोस्, पाइँदैन। र म के भन्छु भने मैले हिजो मात्रै एयरपोर्टमा उत्रिने बित्तिकै भनेको थिएँ, यो देशको बलियो प्रतिपक्ष भनेको नागरिक बचाउ महाअभियान हो। नागरिक बचाउ महाअभियानका अभियन्ताहरू हुन्। कुरा बुझ्नुभयो के? यो देशको खोइ प्रतिपक्ष, खोइ प्रतिपक्ष, देशमा प्रतिपक्ष खोइ? खबरदार तैँले यो गर्न पाउँदैनस् भन्ने प्रतिपक्ष खोइ? त्यस कारणले गर्दाखेरि सडकमा उत्रेर हाम्रो अभियन्ता साथीहरू, दुर्गा प्रसाईले चलाएको महाअभियान र तपाईँहरू युट्युबर साथीहरू हो। त्यसले गर्दाखेरि देश जोगाउने जिम्मा, नागरिक जोगाउने जिम्मा अब तपाईँहरूको थाप्लामा आएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अभियन्ताहरूका काँधमा आएको छ। र हिजो जे जति जस्ता सुकै गल्ती भए पनि म फटाइ गरेर जाने साथीहरूलाई पनि मैले ढोका खुल्ला गरिदिएको छु, आउनुहोस् आउनुहोस्, एक भएर पहिला देश जोगाउँ, एक भएर पहिला देश जोगाउँ, नेपाली नागरिक जोगाउँ, त्यो भन्न चाहन्छु। र म केपी ओलीलाई के भन्छु भने, हजुर बाउ, पानीको लौरो टेकेर पुलिसका बन्दुकका मोहरी देखाएर दुर्गा प्रसाईलाई नथर्काउनुहोस्। गणतन्त्र ल्याउनलाई दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बसेको मैले रेडी गरेको छ त, मलाई पुलिसले लान्छ भनेर दारी काट्ने मेसिनदेखि लिएर जम्मै ब्रस र सबै झोलामा हालेको छु, कतिखेर लान्छ भनेर। कुरो बुझ्यो होइन? अब जान्छु पऱ्यो, के गर्नु, लान्छु भने त जानै पऱ्यो। अब उनीहरूको हातमा छ शासन संस्था होइन? र केही मिडियाका साथीहरूलाई मेरो न्युज, हाम्रो न्युज हाल्दा, अभियानको न्युज हाल्दाखेरि 24 घन्टे स्पष्टीकरण सोधेको छ। यो त राणा कालभन्दा खतरा भयो केपी काल। गजबको कुरो होइन? त्यसले गर्दा मैले साथीहरूलाई के भने नआत्तिनुहोस्, नजिकै सीमा पारी जाउँला, इन्डियामा दर्ता गरौँला सिलगढीमा, हप्ता हप्तामा सिलगढीमा पत्रकार सम्मेलन गरौँला, ठोकौँला, खाने मुखलाई जुगालाई छेक्छ, छेक्दैन नि। त्यसले गर्दाखेरि अब हाम्रा भावी 22वटा माग छन्, 22वटा कि 23वटा माग छन्, 24वटा जति माग छन्, 10 मिनटमा सकिन्छ। माधव कल्पितजी यता आउनु न, हाम्रो प्रमुख स्वकीय सचिव, फेरि उहाँ कलाकार पनि हो। उहाँले एउटा एउटा इँटा, जम्मा एउटा इँटा है भाइ, एउटा इँटा मागेर पत्रकार मित्रहरू, जम्मा एउटा इँटा नि, फेरि हाँस्नुहुन्छ तपाईँहरू, मागेर झापामा 15 कट्ठा जग्गामा नाट्यशाला बनाउनु भएको छ। त्यति मेहनती मान्छे, उहाँ पनि एउटा मौरी हो क्या, मह लगाउने। त्यसले गर्दाखेरि उहाँकै मुखबाट, उहाँकै शब्दबाट तपाईँहरूले एकदम लिएर यो हाम्रो अभियानको चिज त गाउँ गाउँमा पुग्नु पर्यो, तपाईँहरूका दिमागमा घुस्नु पर्यो। यो भनेको, यो पत्र भनेको, यो जुन झापा घोषणा पत्र भनेको दुर्गा प्रसाईको भिजन हो, दुर्गा प्रसाईको दिमाग हो। र यो हेरेर मान्छेहरूले हामीलाई साथ दिने नदिने यो हेरेर हो। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि अब तपाईँले सुरु गरिदिनुहोस्। ल।
दुर्गा प्रसाई, दुर्गा प्रसाई, गरिब जनता, गरिब जनता, दुर्गा प्रसाई।
ल, म यहाँ बसेँ।
आफू खुसी अरूलाई टेकी हिँड्ने गोडा हजुर, आफू खुसी अरूलाई टेकी हिँड्ने गोडा हजुर, शिखर चढ्ने मोजा गर्ने जनता सधैँ घोडा हजुर। न त चिन्ता सीमा मिचे न त माया देशको, न त चिन्ता सीमा मिचे न त माया देशको, यो राष्ट्रको राष्ट्रियता बगरको रोडा हजुर। आफै फल्न आफै फुल्न अरूलाई मक्ख पारी, आफै फल्न आफै फुल्न अरूलाई मक्ख पारी, सधैँभरि हाले हुन्छ सत्ता मुनि सोडा हजुर। आफू खुसी अरूलाई टेकी हिँड्ने गोडा हजुर। न त चिन्ता सीमा बिचे न त माया देशको, यो राष्ट्रको राष्ट्रियता बगरको रोडा हजुर। धन्यवाद। यस विशेष पत्रकार सम्मेलन मार्फत झापा घोषणा पत्रका प्रमुख संयोजकज्यू, विभिन्न राष्ट्रिय मिडियाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू, नागरिक बचाउ महाअभियानका 77 जिल्लाबाट नागरिक मुक्तिको आन्दोलनलाई सशक्त बनाउनको लागि पाल्नुहुने तपाईँ सम्पूर्ण अभियन्ता साथीहरू, हाम्रा आगन्तुक लब्ध प्रतिष्ठित महानुभावहरू, म माधव कल्पितको तर्फबाट सबैलाई हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले गत असार 11 गतेदेखि 14 गतेसम्म पूर्वी नेपालको सीमावर्ती जिल्ला झापामा रहेर प्रथम ऐतिहासिक घोषणापत्र तयार गरेको छ, जुन यो हाम्रो महाअभियानको रोडम्याप हो, हाम्रो भावी नीति हो। हामी कहाँसम्म पुग्ने अनि अभियानलाई कहाँसम्म पुर्याउने हामीले यसभित्र अनुबन्धित गरेको छ। हामी सबै नेपालीका घर घरमा भोलिका दिनमा यो घोषणापत्र पुर्याउनेछौँ। हामीले 17 महिनामा प्राप्त गरेका उपलब्धिहरू यहाँभित्र अनुबन्धित छन् अनि हाम्रो भावी नीति कस्तो रहनेछ त्यो यहाँभित्र अनुबन्धित छ।
जुन दिन नागरिकको सरकार स्थापना हुनेछ, नेपालमा पहिलो पटक रचिएको युग कवि सिद्धिचरण श्रेष्ठद्वारा रचिएको यो पहिलो राष्ट्रिय गान हामी नागरिकको सरकार आएका दिन प्रस्तुत गर्नेछौँ, जुन कुरा हामीले यो घोषणा पत्रमा समावेश गरिसकेको छौँ। म समयको पाबन्दीलाई आत्मसात गर्दै हाम्रा केन्द्रीय संयोजकज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावना अनि हाम्रा भावी नीति तथा कार्यक्रमहरूलाई मात्र म यहाँहरूमाझमा प्रस्तुत गर्न अनुमति चाहन्छु। झापा घोषणा पत्र प्रस्तावना। बहुदलीय प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र प्राप्तिपछि आम नेपाली नागरिकको जीवनशैलीमा आमूल परिवर्तन हुने आशा, भरोसा र विश्वासको पर्खाइमा आज 34 वर्ष पुरा भएको छ। आम नागरिकहरूलाई सुखी नेपाली र समृद्ध नेपालको सपना देखाउँदै झापामा नेपाली उद्योगपति मारेर कम्युनिस्टको झन्डा गाडेर सर्वहाराको नारा लगाउँदै जन्मिएका एमालेहरू मारवाडी र तस्करका पार्टनर बनी देशलाई दोहन गर्न पुगे। डडेलधुराबाट निस्किएका काङ्ग्रेस आज खरबौंपतिको पार्टी बन्न पुग्यो। मिति 2052 सालमा रोल्पाबाट चप्पल पड्काउँदै गरिब, सर्वहारा र भुइँ मान्छे अनि उत्पीडित वर्गको नारा घन्काउँदै जङ्गल पसेका माओवादीहरू राजधानी पुग्दा नपुग्दै अरबपति र करोडपतिमा बदलिए। पछिल्लो समयमा जनताको झिनो आशाका रूपमा उदाएका केही नयाँ पार्टीहरू पद, पैसा र परस्त्रीमा लिप्त पार्टीमा का मसियार बन्न पुगे। बर्माबाट लखेटिएर नेपालमा व्यापार गर्ने बहानामा हातमा लोटा बोकेर छिरेका मारवाडीहरूले नेपालको सिङ्गो अर्थव्यवस्थाका साथै नेपालको सरकारी जग्गा तथा राजा महेन्द्रको पालामा निर्माण भएका उद्योग धन्दा र कल कारखानाहरू नव उदारवादको नाममा समाप्त गरे। त्यही बखत लघुवित्त, सहकारी, फाइनान्स, इन्सुरेन्स, रिइन्सुरेन्स, सेयर बजार लगायतका सम्पूर्ण अर्थतन्त्र आफ्नो कब्जामा लिई सारा नेपालीहरूलाई बदुवा मजदुर बनाई विदेशिन बाध्य तुल्याइयो। त्यति मात्र नभएर नेपालीहरूका घर जग्गा लघुवित्त, सहकारी, ब्याङ्क र वित्तीय संस्थाहरू मार्फत ऋण लगानीको बहानामा आफूले कब्जा गरी लिलाम गर्ने, नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउने, नेपालको दक्ष युवा शक्तिलाई विदेशिन बाध्य तुल्याउने सम्मका कामहरू भए। नेपालीलाई नक्कली भुटानी बनाएर पशु समान बेचबिखान गर्ने सबै सत्ताधारी पार्टीहरू लिप्त भए। यति बेला हाम्रो देश नेपाल 16 परिवार मारवाडी, 10 परिवार नेपाली र 30 जना विभिन्न पार्टीका नेताका कारण तस्करको अखडा बन्न पुगेको छ, जहाँ नक्कली भारू तथा नेपाली नोटहरूको कारोबार, हुन्डीको कारोबार, सुन, रक्तचन्दन, पुष्टदाना, सुपारीदेखि दैनिक 100 भन्दा बढी नेपाल आमाका छोरीहरूलाई विभिन्न बहानामा ललाई फकाई विदेशका डान्स र कोठीहरूमा सम्म पुर्याई बेचबिखान गर्ने कामहरू हुँदै आएका छन्। यो कुरालाई आम जनमानसमा स्थापित गर्न, जनतामा चेतना प्रवाह गर्न र क्यालेन्डरका पानाहरू जस्तै चित्रमा फेरिरहने र जीवनमा कहिल्यै परिवर्तन नआउने यो देशको राज्य व्यवस्थाबाट नेपाली नागरिकले कहिल्यै पनि मुक्ति पाउन नसक्ने देखेर नै मिति 2079 साल फाल्गुन 1 गते पूर्वी नेपालको सीमावर्ती क्षेत्र मेची नदीको किनारमा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको बाहुलीबाट दीप प्रज्वलन गरी शान्तिका प्रतीक सेता परेवा उडाउँदै नेपाली नागरिकहरूको मुक्तिका लागि र आम देशवासी नागरिकहरूको जीवनशैलीमा आम परिवर्तन ल्याउन व्यवस्था नै परिवर्तन गर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको जन्म भएको हो। यी र यस्ता व्यथितिका कारण आज मुलुक राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा नै जर्जर भएको छ। नेपाली नागरिकहरूमा व्यापक रूपमा निराशा छाएको छ। लासले अन्तिम संस्कारका लागि मुर्दा घरहरूमा छोराछोरीलाई पर्खनु पर्ने र स्वदेशमा सम्भावना नभेटेपछि विदेशिन बाध्य नेपाली युवा युवतीहरू अन्तत बाकसमा बन्द लास भएर स्वदेश फिर्नुपर्ने कारुणिक अवस्थामा आज नेपालीहरूले बाँच्नु परेको छ। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय आज चौपट भएका छन्। उद्योगी व्यापारीहरू आफ्ना व्यापार व्यवसाय बन्द गरेर धमाधम दिन प्रतिदिन दशौं हजारको सङ्ख्यामा विदेश पलायन भइरहेका छन्। आर्थिक, सामाजिक र मानसिक रूपमा विक्षिप्त भएका आम नागरिकहरू कहीँ कतैबाट साथ र सहारा पाउन नसकेपछि आत्महत्या गर्न विवश भइरहेका छन्। यो विषम परिस्थितिमा राज्य सत्तामा रहेका राजनीतिक पार्टी र सरकार मूक दर्शक भएर बसेको छ। सत्ता प्राप्तिको फोहोरी खेलमा गठबन्धनका नाममा ठगबन्धनको नौटङ्गी प्रदर्शन गर्दै देश र जनताको भावनामाथि ठूलो खेलवाड भइरहेको छ। राज्यको गलत नीतिका कारण आज देश आर्थिक रूपमा तहस नहस हुँदै टाट पल्टिएर असफल राष्ट्र घोषणा गर्नुपर्ने स्थिति सिर्जना भएको छ। वित्तीय संस्थाको जथाभावी ऋण लगानी गर्ने प्रथा, मिटर ब्याजी र ढुकुटी खेलाउने जस्ता गैर कानुनी कारोबारहरू बढ्दै जाँदा ऋणकै कारण झापामा एउटै रुखमा पासो लगाएर 3 जना चेलीहरूले आत्महत्या गर्नुपर्ने, इलामका प्रेम आचार्यले मुलुकमा गरी खाने कुनै पनि सम्भावना नभेटेपछि संसद भवन अगाडि पेट्रोल खन्याएर आत्मदाह गर्नुपर्ने, बर्दियाका खुशीराम चौधरीले बैंक र वित्तीय संस्थाहरूको चरम दमनलाई सहन गर्न नसकी आत्महत्या गर्नुपर्ने, यी त केवल प्रतिनिधिमूलक घटनाका पात्रहरू मात्र हुन्। यसरी नागरिकले देशको राज्य व्यवस्थाबाट बाँच्न पाउने नागरिकको नैसर्गिक अधिकारसम्म गुमाउँदै आत्महत्याको बाटो रोज्न थालेपछि आवाजविहीनहरूको आवाज र सहाराविहीनहरूको सहारा बन्दै नागरिकको जीव धनको रक्षा गर्नु आफ्नो पहिलो कर्तव्य सम्झेर यो पवित्र अभियानको जन्म हुन पुगेको हो। नागरिक बचाउ महाअभियानको जन्म पश्चात लाखौं नेपालीमाथि ऋण लगानीका बहानामा बैंक, लघुवित्त र मिटर ब्याजीहरूबाट हुँदै आएको दमन र एकाधिकारमा न्यूनीकरण हुनु, 18 देखि 24% ब्याज दरलाई अभियानको आन्दोलन मार्फत एक अङ्कमा कायम गर्नु, नागरिकलाई आत्महत्याको दुष्प्रयासबाट बचाएर तिनै व्यक्तिहरूलाई अभियन्ता बनाउँदै झोलामा मर्नका लागि डोरी र विषको बोतल बोकेर हिँडेकाहरूलाई अरूको जीवन बचाउने बाटोमा ल्याउन सक्नु, विदेशका डान्स बार र कोठीहरूबाट सयौं छोरीहरूको उद्धार गर्नु, बेबारिसे लास उठाई नागरिकका घर घरसम्म पुर्याउनु, फाँसीको सजाय सुनाइएका नेपालीहरूलाई ब्लड मनी जम्मा गरी स्वदेश फर्काउनु, दशौं हजार नेपालीका घर लिलामी हुनबाट बचाउँदै लाखौंको ऋणको भाकालाई सहज बनाउँदै प्रतिपक्षीविहीन राज्य व्यवस्थामा एउटा अभियानले प्रतिपक्षीको भूमिका निर्वाह गर्न सफल हुनु छोटो समयमा हासिल गरेका उपलब्धिहरू हुन् भन्ने हामीले महसुस गरेका छौँ। राज्यले नागरिकलाई धाक धम्की, धरपकड, गुण्डागर्दी गर्दै तर्साउने, प्रशासनको आडमा कालो सूचीमा राख्ने, ऋणमाथि ऋण थोपरेर कागज गराउने, कौडीको भावमा घर जग्गा लिलाम गरी घरबारविहीन सुकुम्बासी बनाउने कार्य प्राकृतिक, सामाजिक र मानवीय न्याय सिद्धान्त विपरीतका कार्यहरू हुन्। कुनै पनि मानिसले पृथ्वीमा पाइला टेकेपछि घाँस, बाँस र कपास पाउनु उसको नैसर्गिक अधिकार हो। त्यसैले राज्यले आम नागरिक र मुलुकको हित हुने गरी उचित निर्णय नलिई सत्ता र शक्ति लिप्त राज्य राजनीतिक व्यवस्था अन्त्य नभएसम्म आम शोषित पीडित आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू साथै बाध्यतावश रोजगारीका लागि विदेशमा रहनुहुने सबै देशभक्त प्रवासी नेपाली नागरिकहरूलाई आआफ्नो स्थानबाट यस्ता व्यथिति, विसङ्गति र विकृति विरुद्ध एकजुट भई साङ्गठित हुन नागरिक बचाउ महाअभियान सबैप्रति हृदयदेखि उच्च सम्मानका साथ हार्दिक आभार प्रकट गर्दछ। हामीले उपलब्धि गरेका क्रियाकलापहरूलाई समेत हामीले घोषणापत्रमा अनुबन्धित गरेको छौँ, तर हामी अहिले यहाँहरू माझमा हाम्रा उपलब्धिहरूलाई होइन, हामी र भावी नीति तथा कार्यक्रमहरू के कस्ता रहनेछन्?
योजनाहरू।
नागरिक बचाउ अभियानभित्र तपाईँ आम देशवासी नागरिकहरूले किन सङ्गठित हुनु पर्यो? नागरिक बचाउ अभियान कहाँको यात्रामा हिँडेको हो र नागरिक बचाउ अभियानका भावी नीति तथा कार्यक्रमहरू के छन्? तपाईँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीका लागि यी बुँदाहरू, हाम्रा अभियानका नीति तथा कार्यक्रमहरू निकै महत्त्वपूर्ण भएकोले म यीलाई बुँदागत रूपमा
मलाई भन्दै भन्दै हुन्छ।
प्रस्तुत गरिदिनु हुनको लागि म आदरणीय केन्द्रीय संयोजकज्यूलाई हार्दिक निवेदन गर्दै म माधव कल्पित केही क्षणका लागि यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।